खिर खाऊ, खिर
अक्षरा
आ गर्छु नगर नझोक्याउ न आमा।
भयो भयो।
कति बिनासिस मात्रै बाटी भएको, म पनि बाटी हुन्छ।
भोलि पर्सि मेरो छोरीको बिहेमा यसो गरेर हुन्छ, गर्मी हुन्छ भनेर क्या।
स्वयंवर घुम्नु
अनि शीतल लुगा लगाइदियो, रुको रुके तपाईँको छोरी उसले मखमलको लुगाले, किनभने मितमितिने अनुहारै हेर्नु हुँदैन भनेर।
चौबन्दी।
अनि मगर पनि साथीको छौँ। So vlog.
Hello everyone,
Hello everyone, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि एकदम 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 ठिक छौँ।
यो मोबाइल परेर राख्नु त नानीले खेलाउँदा खेलाउँदा।
यो गुडिया चाहिँ छोरीको हो नि त। अनि अस्ति मेरो भदैनी आएको थियो, त्यसले भुइँमा घिसारेको घिसारेको गरेको थियो, त्यही भएर मम्मीले अलिक मैल छ उता राख भन्दै हुनुहुन्छ। अनि चाहिँ हामी चाहिँ आज तिनजना नन्दा भाउजू बसेर भिडियो स्टार्ट गरिरहेछौँ। आजको स्पेसल के छ भन्नुहुन्छ भने हजुरहरूले यो अगाडिको सामानहरू देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो छोरीको पासमी गरेको 2-3 दिन भयो नि त। अनि के के आएको छ त मेरो छोरीको लागि गिफ्ट, कपडादेखि लिएर के के सामान आएको छ त भन्ने कुरा म हजुरहरूलाई देखाउँछु भनेर हामी चाहिँ भ्लग बनाउन लागेको छौँ। अनि सो सन्चो बिसन्चो चाहिँ उहाँहरूबाटै सुरु गरौँ, पहिला उहाँबाट सुरु गरौँ।
एकदम ठिक छु म,
अनि उहाँबाट
एकदम फाइन।
नानीको चाहिँ आज एकदम धेरै राम्रो एकदम स्पेसल गयो अरे इक्जाम। अहिले हाम्रो नानी 12 इक्जाम दिँदै हुनुहुन्छ नि त।
यो पनि देखाउनु,
सबैले विस गर्नुहोस् हाम्रो नानीलाई। ऊ मेरो छोरी पनि आएछ।
ल
मुनि त लु गुडिया उता राख्नु भँदैन समात्नु, म दिल्ली फेरि अहिले।
होइन, छोडिदेऊ।
अनि सो साथीहरू आज चाहिँ हाम्रो स्पेसली भिडियो चाहिँ यही हुनेछ। अनि अरू त के भन्नु, तपाईँहरूले खाजा खाना खाइसक्नु भयो होला, हामीले पनि खाइसक्यौँ होइन।
खाजा खाने बेला भइसक्यो।
खाजा खाने बेला भइसक्यो, भाँडा खाना खाएर भाँडाकुँडा माझेर अनि हामी चाहिँ बसिरहेको थियौँ। फेरि बस्ने टाइममा होइन, फुर्सदको टाइममा भिडियो बनाऊँ न भनेर भिडियो बनाउन आँटेको ठ्याक्क संजोगले नानी पनि आउनु भएछ, त्यही भएर तिनजना भयो। अनि सो खोला दिँदैछ लु
जामा वाउ, ए जामा
यसरी। मलाई चाहिँ फेरि ककले ल्याइदिनु भएको स्पेसली अब मतलब मलाई नै दिनुहुने मान्छेको मात्रै नाम थाहा छ। यो चाहिँ मितिनीले ल्याइदिनु भएको, मेरो मितिनीले।
पानी बाख्रा पो सुसु
मलाई थाहा छैन, खोल्दै देखाउँदै मात्रै।
यो चाहिँ मितिनीले ल्याइदिनु भएको यो जामा चाहिँ पिङ्क कलरको। अनि अब अरूले त बाहिरै दिनुभएको थियो नि त, टिका लगाउँदै दिँदै गर्नुहुने चाहिँ मलाई नाम थाहा छैन। अब
कति बिनासिस मात्रै बाटी भएको, म पनि बाटी हुन्छ। देखाउँदै कमेन्टमा त्यस्तै आउनु। यो त माइली आन्टी ल्याइदिनु भएको भन्नुभएको होइन?
यो तारा आन्टीले टी सर्ट र कट्टु यो राखेको त्यता राखौँ न,
टी सर्ट र कट्टु सर्ट रहेछ, मिलाउँदै राख्नु न।
टी सर्ट रहेन त, सर्ट कट्टु भनौँ न, सर्ट कट्टु। यो चाहिँ हाम्रो माइली उसुल्टो बनाऊ न।
ए
यो चाहिँ हाम्रो प्यारी माइली आन्टीले, अनिसा नानीले हो।
होइन होला, ए हो रहेछ, कस्तो अर्कै देखिँदो रहेछ बाहिरबाट कलर उल्टो थियो क्या,
उल्टो थियो नि त, अनि उल्टो भएर कट्टु चाहिँ धुरा सुकाएको छु, नानीलाई लगाइदिएको थियो नि त। अनि त्यही भएर कति लुगा त मैले लगाइदिएको छु क्या, गर्मीले गर्मीमा आएको लुगाहरू चाहिँ मैले लगाइदिएको छु।
हेर्दै छोटो हुन्छ नि त फेरि।
कट्टु पनि अब गर्मीमा त होइन शीतल शीतल कपडा चाहिन्छ नि त। अनि अब गर्मी मौसम छ भनेर प्रायः धेरै जस्तो कट्टु टी-सर्टै ल्याइदिनु भएको छ।
यो चाहिँ साथीहरू मैले ल्याइदिएको।
मेरो छोरीले गफ पनि पत्याउने लाग्नु नि आन्टी भन्ने नि फेरि।
होइन, तपाईँले ल्याइदिनु भयो।
यो लुगा चाहिँ दिपिसाको बहिनीले ल्याइदिएकिन्,
टोपी, सुरुवाल,
ए, यो लुगा पनि ल्याइदिएको थिइन्, अनि यो पनि लगाइदिएको भइहाल्थ्यो नि अनि।
सुरुवाल अनि चौबन्दी। गर्मी हुन्छ भनेर क्या, अनि शीतल लुगा लगाइदियो, रुको रुके तपाईँको छोरी उसले मखमलको लुगाले गर्मी हुन्थ्यो नि त, त्यही भएर।
चौबन्दी
यो चाहिँ दिपिसाको बहिनीले ल्याइदिएकिन् यो लुगा चाहिँ।
कस्तो राम्रो रहेछ होइन?
राम्रो रहेछ नि, राम्रो छ। अब भोलि पर्सि जाडो महिना भएपछि लगाइदिएको लगाइदिएको गर्नुपर्छ घरमा।
ल्याइदिनु पास्नीको लुगा।
जाऊ ल,
ल अन्ना दिदी
अन्त दिदी भएको लुगा लाउँदै बाँध्दै गएर तिमी चाहिँ मामाले ल्याइदिनु भएको,
होइन ऊ दिपिसाको बहिनीले,
मामाले यहाँ ल्याइदिनु भएको यो आन्टीले ल्याइदिनु भएको।
आन्टीले
दिपिसाको बहिनीले ल्याइदिएको।
कतै छैन।
आन्टीले ल्याइदिनु। यो चाहिँ मामा आफ्नो मामाहरूले ल्याइदिनु भएको होइन?
लु नानीलाई लगाइदिँदै फोटो खिचिदिँदै गर न,
ए मामाहरूले ल्याइदिनु भएको नानीलाई जामा कति राम्रो।
हेलो नमस्ते भन्नु न लु।
त्यो लगाइद न, लु कस्तो देखिन्छ होइन?
गर्मीमा
गर्मी छ रुन्छ अहिले, रुक्कै हुन्थ्यो।
एकछिन खोलेर खोलिदिइ पो हाल्नु, जामा मात्रै लगाइदिनु।
आ पो गरेछ।
टोपी
टोपी
जामा त लगाइदेऊ न, कसरी देखिन्छ
कसको लुगा हो?
जामा
कसको लुगा हो?
चौबन्दी चोलो,
चौबन्दी ए
उयो छ,
सुरुवाल चौबन्दी चोलो।
खतरा रहेछ।
राम्रो छ, एकदम धेरै राम्रो ल्याइदिएकी छिन् बहिनीले।
लगाइदेऊ न हौ एकचोटि, कसरी देखिन्छ नाच्नु।
गर्मी लु तपाईँ लगाइदिनु न, तपाईँ
एकछिन त हो नि, देखिन्छ ती लगाइदेऊ न, बाँधिसक्नु खोलिहाल्नु।
लु त
लाउनु अरे आमाले भन्नुभएको।
खै आन्टीले ल्याइदिएको लुगा लाउँ, कस्तो राम्रो सुहाएको छ है, हामीले ल्याइदियो भन्दा सुहाएको
लगाऊ लगाऊ लगाऊ
रातो रहेछ, गोरी छ नि त।
रातो
लगाऊ।
त।
तिमीलाई पानी पर्ने बेलामा यही लुगाहरू लगाइदिनुपर्छ। यो अब जाडो महिनामा भइहाल्छ।
राम राम गर्मी छ बेटा।
लुगा लाउनुलाई उठेको होइन।
लु
ल
ओहो
ऊ खानु थाल्यो छोरी त। लु आमा हेर्नु, लु गर्मी भयो मलाई, लु यतिकै हेर्नु अनि खोलिहाल्छु म भनिदेऊ लु।
आमा हेर्नु, आमा, ए आमा हेर्नु लु,
लु
ए
राम्रो दिएछ त छोरीलाई।
नानी
बवाल देखेछ बवाल।
कहाँ छौ? ए अप्सरा, अप्सरा
खिर खाऊ, खिर
आ गर्छु नगर नझोक्याउ न म।
भयो भयो खोल।
भयो लु गर्मी भयो, राम्रो पसिना आइसक्यो हेर त,
पसिना आइसक्यो।
त्यो टोपी त लगाइदिन, गर्मी हुँदैन, बवाल देखिन्छ।
कति छिटो पसिना आउँछ फेरि केटीलाई।
सर्जा दिदीको छोरीलाई पनि लगाइदिनु भएको थियो जरुरी जडीवाला।
बिनाको मिची मिच्दै अस्ति नै जस्तो रहेछ।
मलाई त हेर्नु त कस्तो पसिना आएको छ। सो अहिले चाहिँ लुगाहरू चाहिँ एकछिनमा मिलाउँला कि।
यो चाहिँ मामुली
यो चाहिँ मामलाबाट आमा बाले ल्याइदिए, के अरे मामा माइजूले ल्याइदिनु भएको
त्यो पनि टोपी लगाइदिइहाल्नु।
टोपी लगाइदिनु।
अब अरू त गर्मीले रुनु थाल्छ, टोपी भयो भने ट्राई गर्नुपर्छ।
टोपी। यता हेर त छोरी,
औ सानो
यता हेर न, उता क्यामेरामा हेरिदेऊ।
ऊ आन्टीलाई उसलाई खेलाउनु पर्ने छ।
के चाहिएको त?
अनि कस्तो गर्मी भएको, राम्रो राम्रो।
लु
अनि सो यो चाहिँ मामा माइजूले ल्याइदिनु भएको, सबैले मखमलको लुगा ल्याइदिनु भएको छ नि त। राम चिच्यारो नानी त एकछिन फेरि लुको चाहिँ भिडियोमा आएन होला, तपाईँ कति ज्ञानी छे भन्दै हुनुहुन्छ सबैजनाले।
जाडो महिनामा ठिक्क हुन्छ क्या, जाडो महिनामा ठिक्क हुन्छ।
ऊ फेरि गर्मी छ र ऊ पसिना आइसक्यो, भित्रबाट केही लगाएर लगाइदिनुपर्छ जामा।
यसले घोच्दैन दिदी। जामा जामा
कसले ल्याइदिनु भएको?
खोइ कसले ल्याइदिनु भएको नामै थाहा छैन होइन मम्मी।
पार्टीहरूमा लगाइदिने खालको जामा।
राम्रो बवाल रहेछ है, बवाल रहेछ तेरो लुगा त।
अन्सारीलाई देऊ छोरी।
हजुर, अनुसार ठिक्कै हुन्छ।
लगाइदियो न
औ तपाईँहरूलाई एउटा म खुसीको के अरे कुरा सुनाऊ होइन, हाम्रो बुवाले चाहिँ नानी दुब्ली हुनुहुन्छ नि त, अनि यस्तो गरेर नाप्नु भयो क्या, को ठुली छ मेरो नातिनी ठुली छ कि छोरी ठुली छ भनेर, कति पातली हुनुहुन्छ नि त त्यही भएर।
बोला लु, झाउरो लगेर
जामा यो
जाने
जामा
चाहिँ कसले ल्याइदिनु भएको हो थाहा छैन क्या मलाई।
लुगा लिनु।
कमेन्ट गर्नु होला भन्नु।
लगाइदियो न, लगाइदियो।
ए गोछ मम्मी,
खतरा खतरा के भित्र छैन त,
खतरा छ होइन?
भित्र त छैन,
छैन रहेछ भित्र, लगाइदेऊ न,
बाहिर मात्र।
लगाइदियो
गर्मी छ
गर्मीमा अहिले चिच्याउँछ अनि त्यो हातहरूमा त्यो उयो छ।
हातमा हुन्छ, छोड्दै छोड्दै भोलि पर्सि लगाएर फोटो खिचेर देखाउनुपर्छ, गर्मी छ नि त अनि त्यही भएर।
यहाँ पनि
ए लुगै लुगा होइन, रोशनी
यो चाहिँ रोशनी दिदीले ल्याउनु भएको जस्तो लागेको थियो।
होइन, यो
दिदीले अर्कै हो, मैले हेरेको।
हो हो
साजनको मम्मीले ल्याइदिनु भएको
कसले
ओहो होइन, यस्तो
ए रोशनी दिदी चाहिँ भान्टा कलरको हो क्यारे।
अप्सरा भनेर
कसले ल्याइदियो अरे यो?
डोरीमा फुल फुल छ क्या।
ए उसले साजन बाबुको मम्मीले।
अप्सरै जस्तो ल्याइदिनु भएको।
सुरुवाल
ए यो त मेरो छोरी ठुलो हुन्छ होइन मम्मी,
खतरा खतरा है।
हिँड्दाखेरि होइन टुकुटुकु कस्तो राम्रो ल्याइदिनु।
कस्तो राम्रो ल्याइदिनु भएछ आमाले। खै यसरी लु, अब यसरी लु।
आन्टीहरूलाई thank you पनि भनिदेऊ न त, नाम भनिदेऊ।
Thank you Roshan काका।
रोशन काकाको
ए रोशन काका विदेशमा हुनुहुन्छ नि त। Thank you भाउजू, रोशन दाई, साजन बाबु तिनजना हुनुहुन्छ, तिनैजनालाई
अहिले म भन्छु ल्याइदिनु, रोशनी दिदीले ल्याइदिनु भएको, मैले फेरि हेरिहालेको थिएँ।
भइगयो नि त। ओ कति राम्रो राम्रो नाना।
यो चाहिँ हो रोशनी दिदीले ल्याइदिनु भएको लुगा, योमा
ए यो पो हो ब्याग छ त, कस्तो चाहिँ झिकेर लगाएको छ क्या
ब्यागवाला।
ब्याग पनि रहेछ त, यसै पैसा हालिदिनु पर्दैन।
मैले।
ब्याग मामा घर जाने बेला यसमै पैसा लिएर आउनु ल नानी।
लु खा त्यसो गर्दै न ल। यो भरिलाई पनि पैसा राख्नु त ल।
यो भरि
बिस्कुट खानु।
ओ छोरी फेरि हुँदैन खै खोल्नु
जे गर्ने आ गर्छ।
यो पनि ठुलो हुन्जेलसम्मै हुन्छ होइन छोरीलाई।
हुन्छ, ठुलो हुन्छ हुन्छ, मोटाइन यता मोटाउनु यत्रो जिउ भरेको मान्छे लाउनु त टाइमै लाग्छ।
यो प्लास्टिक चाहिँ एक ठाउँमा राख्नु, अहिले लाउने
ठुलो हुन्जेलसम्म हुन्छ यो पनि। खै कस्तो देख्दो रहेछ। आहा अहिले त तन्द्रा पनि हुँदो रहेछ। यस्तो लुगाहरू चाहिँ ठुलो हुन्जेलसम्म हुन्छ नि त ठुलो।
त्यो त ढाकाको रहेछ।
यो चाहिँ मामालाई हजुरआमाले ल्याइदिनु भएको हो, बुढो मामालाई मम्मीको मम्मी बुवाले ल्याइदिनु भएको, हजुरआमाले लगाइदिए आउने म लुगा भन्नुहुन्थ्यो, टाइमै भएन।
चौबन्दी चोलो
चौबन्दी चोलो।
कस्तो राम्रो छ ढाकाको। हजुरआमा आफैले सिलाएर ल्याइदिनु भएको।
ए टोपी
हाम्रो हजुरआमा त आफै सिलाउनुहुन्छ नि त। खै टोपी चाहिँ लगाइदिउँ। लु धोइदिए किन होले
दुई देखा क्या मम्मी,
यो चाहिँ। ए मम्मी हेर्नु, यो चाहिँ मामालाई हजुरआमाले ल्याइदिनु भएको,
पर्तुले
यही हो ल्याइदिनु भएको। अनि लगाइदियो न भन्नुहुन्थ्यो, टाइमै भएन।
उता खा क्या
मामुसँग बुबु खाने। अथ मम्मी, अथ अथ छोरी नगर न, मामुलाई दुख्छ।
बनाउनु ए मम्मी हजुरआमाले ल्याइदिनु भएको, बुढी हजुरआमा।
तिम्रो अहिले हेर्न छोरी, साथीहरू छोरीले कुट्न थालिसके, जगाउन थालिसके। यो चाहिँ कसले ल्याइदिनु भएको थाहा नै छैन।
वाउ फ्यान्टास्टिक।
अँ
यो मैले हिजो देखेको के न
कसले ल्याइदिनु भएको, जसले ल्याइदिनु भयो नि thank you.
हेर्नु त मम्मी, यसलाई त अहिले दिनकै लगाइदिए हुन्छ यो त।
अँ हुन्छ, thank you so much यति राम्रो
सानो
ल
क्युट लुगा ल्याइदिनु भएकोमा। यो चाहिँ हाम्रो सरिता दिदीले ल्याइदिनु भएको, ठुलो छ, गर्मीमा लगाउने। मैले त्यही दिनै लगाइदिएको, ल्याउनु हुने बित्तिकै दिदीले दिनुभएको थियो अनि लगाइदिइहालेको, कस्तो गर्मी थियो नि त।
गर्नु
अनि यो चाहिँ अहिलेको रोशनी दिदीले ल्याइदिनुवाला कट्टु हो क्या, दिदीले लगाइदिएको
हाँसन हौ खिची गरेर
होइन, कट्टु लगाइदियो भने क्या दिदीलाई यसो कुन कुरो भन्थ्यो नि।
अब निकाल्नु यो पनि, यो मिट मिट लगाएको लुगा।
अनि यो चाहिँ पछि देखाउँला, छोडिदियो। सो साथीहरू, मेरो छोरीको लुगा हेर्नु त कति धेरै भएको है, यति धेरै।
अब यहाँ
अझै पातलो पातलो लुगाहरू, सर्टहरू मामुले तरिगानाबाट हजुरआमाहरूले ल्याइदिनु भएको लुगाहरू त लगाइदिएको थियो। अनि धोएको थियो, अनि धोएको चाहिँ
लोटाहरू पनि भन
बने छैन भन्नु,
सुकाएको छ क्या। अनि मेरो छोरीको लागि चाहिँ अरू पनि आएको छ, कपडा मात्रै होइन, अरू अरू गिफ्टहरू पनि आएको छ। अरू गिफ्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, दुईवटा करुवा आएको छ, कति राम्रो।
यो थाल पनि देखाउनु न,
भोलि पर्सि मेरो छोरीको बिहेमा यसो गरेर घुमाउनुहुन्छ।
स्वयंवर घुम्नु
सो होइन, यस्तै करुवामा यसो गरेर घुम्नुपर्छ नि होइन।
फुल लगाइदियो ल।
कत्रो ठुलो ठुलो करुवा आएको छ हेर्नु न, उत्रै उत्रै। अझै एउटा ठुलो रहेछ। अनि यो चाहिँ सानो, यो चाहिँ मैले खोलेको पनि छैन, हजुरहरूलाई देखाएर खोल्ने भनेर।
अनि यो चाहिँ
हेरेँ कि हेर्नु न मम्मी, हेर त तिम्रो लागि, मेरो छोरीको लागि अहिले नै गर्दा आउन थालिसक्यो। बिहेमा कति आउने हो, कति राम्रो रहेछ यो त।
बुट्टेवाला पो रहेछ त मम्मी।
साइला परियार, ए साइला काकाले हाल्नु भएको यो हो क्या अरे?
कालो करुवा हाल्यो
ए साइला, हाम्रो साइला काकाले हाल्नु भएको रहेछ, कस्तो राम्रो रहेछ।
कस्तो राम्रो
बुटे न बुटे, तिमी जस्तै क्युट हेर त।
बुट्टे न बुट्टे।
उसलाई फेरि समात्नु पर्यो अब, क्वाप्पै फेरि मुखमै हो। हुँदैन हुँदैन, दाँत गिजा दुख्छ, हुँदैन। ल्याउ राखौँ। अनि यहाँ थाल पनि हाल्नु भएको छ काका काकीले, कस्तो राम्रो रहेछ थाल पनि फुटै फुटा भएको। ए
ओहो ए मम्मी हेर्नु त थाल बुट्टावाला
बुट्टावाला थाल लु हजुरलाई दिनु भएको हजुरबाले।
भात यसमा खानु तिमी यसरी फुपू फुपू।
लु आ गर्छ मेरो छोरी चाहिँ, राखौँ लु।
यो पनि भनौँ न,
अनि यो चाहिँ कुमारी परियार अनि माया परियार।
कुमारी परियार,
मम्मी को कसको नाम हो?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभयो।
टिका लगाउनु भएन, कान्छीलाई
आफ्नो नानीलाई थाहा होला क्या, नानी हुनुभएको भए चाहिँ नानीलाई थाहा हुन्थ्यो। अनि अब हामी त यताउता हिँडिहाल्यो।
फोन गरेर सोधे भए
So thank you so much, यति धेरै ब्युटिफुल ब्युटिफुल मेरो छोरीलाई गिफ्ट।
अब यो खोल्नु
तर मम्मी तिमीलाई अहिले मामुलाई जगाउँदा तिमी चाहिँ
यहाँ छ कि छोरी अब
तिमीलाई अहिले। अनि सो अरू पनि आएको छ, अरू चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू त घरकै हो। अनि यति आएको छ।
नानी सब तिनी छोरीलाई
लो
यो चाहिँ मामुले ल्याइदिनु भएको, मित मामुले मेरो छोरीलाई गिफ्ट। अब खुसी लाग्यो सानोलाई यो कसले दिनुभएको?
ए
मामुले होइन? Thank you भनिदेऊ मामुलाई।
हेरे न एकछिन।
यो चाहिँ मित मम्मीले ल्याइदिनु भएको।
अब यो बाला, छोरीको बाला, यो दुइटा हो यसरी
यो दुईटा चाहिँ, यो ठुलो ठुलो चाहिँ,
खुट्टामा हो, सानो
खुट्टामा
यो ठुलो ठुलो चाहिँ कान्छा हजुरबाले, यो साइला हजुरबाले, यो करुवा र थाल
हातमा हो।
थाल
यो चाहिँ कान्छा हजुरबाले ल्याइदिनु भएको, हजुरबा हजुरआमाले। अनि यो चाहिँ आन्टीले लगाइदिएकी,
आन्टी
लक्ष्मीले क्या, लक्ष्मी आन्टीले तिनीहरूको।
ए
लु तिमीले खान थाल्यौ, ल्याउ राखौँ।
सुन जस्तो चिज पनि खाने हो भने
सुन खानु हुँदैन छोरी, नुन खानुपर्छ।
सिक्री
सिक्री कुन ठुलो छ? यो चाहिँ फुपूले लगाइदिनु भएको ठुलो चाहिँ फुपूले, मेरो छोरीको एउटा फुपू हुनुहुन्छ नि त, अनि छोरा एउटा फुपूले लगाइदिनु भएको सिक्री हो यो चाहिँ।
यो चाहिँ आन्टीले,
अनि यो चाहिँ आन्टीले लगाइदिनु भएको सिक्री दुईटा।
आन्टी ल।
त्यो दुध खान्छ क्यारे क्या।
यो चाहिँ
यो चाहिँ मामलोबाट मामा माइजूले,
ल्याइदिनु लगवाला रहेछ त।
यस्तो लक रहेछ, यस्तो खोल्ने लाउने।
लगाउनु
यो चाहिँ गाईघाट मेरो मामलाको दादा भाउजूले लगाइदिनु भएको, ल्याइदिनु भएको।
जा आइपुग्यो।
यसको चाहिँ डिजाइन पनि राम्रो छ,
गर्मी पो भयो।
युनिकवाला डिजाइनवाला छ।
हल्लाइदिनु
असु हलाइदिनु।
अनि यो चाहिँ कानमा लगाउने, अहिले चाहिँ हाम्रो छोरीको कान छेडिरहेको छैन नि त, हेर्दै चाहिँ कान छेड्दै,
अनि खोइ मामुलाबाट ल्याइदिनु भएको यही सुन।
यही त हो नि, कान छेडिदिएको छैन नि त।
ए
अनि अब कान छेडिदिएपछि लगाउने जाडो महिनामा भनेर।
खतरावाला छ त सुन औ खतरावाला छ छोरी
अनि फेरि बाबा मम्मीले के भन्नुहुन्छ र, बाबा मम्मीले चाहिँ केही पनि दिएको छैन। यो चाहिँ हात खुट्टाको चाहिँ हजुरबा हजुरआमाको हो। अब बाबा मम्मी त अब छ नि पालो होइन, भोलि पर्सि दिउँला। क्यामेराम्यानलाई पसिनै पसिना आउनु भएर थप थप चुको छ, हाम्रो झन् के हालत भएको होला। अनि यो त तपाईँहरूले देखिहाल्नु भएकै हो। यो चाहिँ बटुको र चम्ची, यो चाहिँ बाबाले बनाइदिनु भएको, उसको बाबाले।
आफ्नो बाबाले।
मामुले त केही पनि छैन, मामुले त आची सोर्ने खाना माम खानिदिने काम हो मेरो चाहिँ।
ल ल खोलौँ छोरी छोरा गर्मीले गर्दा।
अनि साथीहरू आजको स्पेसल भिडियो चाहिँ यही थियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो छोरीको गिफ्ट कमेन्ट गर्नु होला। अनि मेरो छोरी कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। मेरो छोरीलाई राम्रो पनि पसिना आएर अरू त केही छैन नि,
अब खोइ के हो
यति नै हो। So thank you so much. फेरि पनि हजुरहरू सबैजना मेरो छोरीको पासमा आउनुभयो, धेरै गिफ्टहरू दिनुभयो, त्यसको लागि हृदयबाट धन्यवाद। अनि स्पेसली खै उता पनि देखाउन न दिपिसा, जाऊ आमासँग जाऊ।
सानो
यो?
अनि ए यहाँ पनि छ कपडा भनेको छैन। अनि यो चाहिँ के कपडा हो भन्नुहुन्छ नि यो, अनि अर्कोमा पनि छ। यो चाहिँ हाम्रो मिट लाउँदा कपडा हो, यो चाहिँ अर्जुनको हो, उहाँलाई ल्याइदिनु भएको मिज्यूले।
अनि कहाँ थियो यो? जहाँ भने राखिदिनु न, भइहाल्यो।
सर्ट भयो, अनि यहाँ प्यान्ट छ, सर्ट प्यान्ट ल्याइदिनु भएको थियो। अनि त्यो कपडा ल्याइदिनु छ, सर्ट प्यान्ट भयो।
खोइ त पुर्खा सुरुवाल
अनि सो यहाँ दिप्साले हेर्दैछिन्, यो कपडा चाहिँ मेरो लागि ल्याइदिनु भएको थियो मितिनीले। यो कुर्ता सुरुवाल, यो चाहिँ कुर्ता भयो, अनि त्यो यो सुरुवाल भयो, अनि यहाँ सल छ, राम्रो छ एकदम धेरै।
खतरा छ सुरुवाल। सरी
अनि अर्को पनि छ सामानहरू तपाईँहरूलाई देखाउँछु ल। त्यो चाहिँ मैले कहाँ राखेँ भन्ने कुरै थाहा भएन क्या,
कसलाई राख्नुभयो? दराजमा राख्नु भएन? छुट्टा छुट्टा
यहाँ राखेको रहेछु फुट्छ भनेर। अनि यो पनि ल्याइदिनु भएको थियो मलाई। यो भयो टिका, अनि चुरा भयो, मम्मीले पनि ल्याइदिनु भएको थियो, मम्मीले दुई दुईवटा ल्याइदिनु भएको थियो।
टिका ए टिका मम्मीले ल्याइदिनु भएको होइन?
अनि यो भयो फुल, अनि यो भयो बाला,
यो त खतरा खोपामा लाउन खतरा आउनु
यसको set. So thank you so much.
क्या
खोपामा लगाउनु होइन राम्रो हुन्छ। यो चाहिँ मिट साट्दाखेरिको हो। अनि चिनो त्यो हजुरहरूलाई देखाइहालौँ भनेर। अनि त्यहाँ भ्लगमा कमेन्ट गर्नुभएको छ मर साटेन भने छुनु हुँदैन, के के हेर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो होइन। हामीले मर पनि साटेको छौँ है, मर साटे त्यहाँ अब कुरा भयो नि त, मिट लगाउँदाखेरि मर साटेन भने मितमितिनी अनुहारै हेर्नु हुँदैन भनेर, अनि मर पनि साटेको छौँ। सो भ्लग राम्रो हेर्नु होला, अन्तिमसम्म हेर्नु भने हजुरहरूले बुझ्नुहुनेछ।
मजाले जुम गरेर
र हामी हेर्नु त पसिना कति आयो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो हालत चाहिँ पसिना तपाईँहरू पत्याउनु हुन्न भने म देखाउँछु, किनकि हामीले चाहिँ भित्र बसेर बनाएको थियौँ नि त, अनि त्यही भएर।
कृष्ण
अनि आजको भ्लग चाहिँ यति नै। यो सबै गिफ्टहरू अब फन्साएर राख्दाखेरि आधी घन्टा त गइ नै हाल्छ होइन। अनि अब काम गर्नुपर्ने हुन्छ। अनि अब हाम्रो मकै पनि गोड्ने बेला भइसक्यो, त हजुरहरूलाई देखाइहाल्नेछु हामीले मकै गोडेको पनि।
रामदुवाली खेल्ने बेला भइसक्यो।
त्यही भन्छ।
रामदली, द्वारी होइन दली, रामदली खेल्ने पनि बेला पनि भइसक्यो।
रामदुवाली त ए दली।
अनि आजको भ्लग चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। धेरै माया साथ सपोर्टको लागि thank you so much भन्दै सबैजनालाई bye bye.
Bye bye.